श्रीमती चारवटी पाँचवटीको कुरो आउँछ नि, मेरोमा उसले सातवटी ल्याएको। ए बाबा एउटीसँग घरबार भएन अर्की ल्याएँ, अर्कीसँग घरबार भएन अर्की ल्याएँ। म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नि नौ लाखे तारा देखाइदिन्थेँ म। मिडिया कोही आएको छ यहाँ? खोइ को छ मेन स्ट्रिमको मिडिया? मेन स्ट्रिमका मिडिया अहिले यिनीहरूलाई जोगाउन लागेका छन्। प्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ तपाईँ 28 गतेदेखि। म यहीँ बस्छु, तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, पक्रिनुपर्छ केपी ओलीलाई, पक्रिनुपर्छ, पक्रिनुपर्छ सेरबहादुर देउपालाई, पक्रिनुपर्छ, पक्रिनुपर्छ आरजु देउपालाई, पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खाँडलाई, पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई, पक्रिनुपर्छ। दुर्गा प्रसादलाई किन पक्रिनु? 84मा नि कहाँको रवि लामिछाने बालेनहरू आउनु, राजेन्द्र महतो आउँछ पान खानु, त्यो अहाइ दे अहाइ भन्दै प्रधानमन्त्री भएर। दिवा सपना नदेख्नुहोस् हजुर भाउ। र उहाँका लठेतहरूलाई पनि म के भन्छु भने, अब केपीहरूले जोगाउने भनेको त तस्कर यिनै त हो नि। अनि के अरे त्यो बलात्कारीहरू, दुध खानुपर्छ भने भैँसीको फाँचामा पुग्नु पर्यो, गाईको फाँचामा पुग्नु पर्यो, अन्धै गरेर हुन्छ र मिल्दैन भाइ। ल्याउनु पर्यो भने म एक्लै ल्याउँछु, एक्लै परिवर्तन गर्छु, हाम्रो अभियानले परिवर्तन गर्छ। यो विश्वासविहीन मान्छेसँग कसैसँग सङ्गत गरिँदैन भाइ, सबैसँग सङ्गत गर्ने छोडेको
अनि मुकुल ढकाल के अरे मुकुल चाहिँ कहिले आउँछन् तपाईँको शरणमा? अहिले त पीडित छन् रे, पीडित तपाईँले राख्नुहुन्छ घरमा लिएर।
होइन। मैले मुकुललाई केही भन्दिनँ। अब उनीहरूको नयाँ पार्टीको देखिगयो, देखियो होइन, देखियो कि देखिएन? त्यस कारणले गर्दाखेरि म रविजीलाई एउटा के सुझाव दिन्छु भने, तपाईँ अब चुप लाग्नुहोस्, बस्नुहोस्, तपाईँ पनि आउनुहोस् मसँग सिक्नलाई। यार दुध खानुपर्छ भने भैँसीको फाँचामा पुग्नु पर्यो, गाईको फाँचामा पुग्नु पर्यो, अन्धै गरेर हुन्छ। रविजीहरू अन्त जानुभयो अनि त्यही भएर दुःख पाएको।
नयाँ सरकार आएपछि रवि लामिछानेलाई जेल हाल्छ भनेर भन्छन् नि, खास कुरो के हो?
रविजीको त अब यस्तो भयो नि त, तपाईँलाई म एउटा सिम्पल कुरो भनौँ, रविजीले ऋण लिएको हो सहकारीबाट, के लिएको हो बा, मैले पनि ऋण लिएको थियो, म तिर्छु भनेको भए सकिन्थ्यो। दुईटा नागरिकता भए, दुईटा पासपोर्ट भए, सबैजनाको जाने ट्रेन थियो, म पनि गएँ अमेरिका, दुईटा नागरिकता दुईटा पासपोर्ट भयो, उता गएर बस्ने बनाएँ वातावरण भनेको भए त्यो पनि सकिन्थ्यो। श्रीमती चारवटी पाँचवटीको कुरो आउँछ नि, मेरोमा उसले सातवटी ल्याएको। ए बाबा एउटीसँग घरबार भएन अर्की ल्याएँ, अर्कीसँग घरबार भएन अर्की ल्याएँ, अब के गर्नु? तर अब यो सबै कुरा बिर्सेर म देश बनाउन आएँ। हेर्नुहोस्, रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थ्यो, के लेखे लेखे भनेर रामायण लेखेपछि वाल्मिकी बने क्या, संसारमा छन् नि। इन्डियाको फुलन देवी हेर्नुहोस्, धनीलाई लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, पछाडि संसद पनि भइन होइन भाइ। ती उदाहरण छन्, तर उहाँले सबै खाने भए जति जम्मै गर्ने, अनि त्यो पनि जान्दिनँ, त्यो पनि जान्दिनँ, होइन होइन होइन, केही थाहा छैन भनेपछि अनि त्यस्तो मान्छे गृहमन्त्री भएपछि फस्दैन, फस्छ कि फस्दैन? ल हामीलाई फसाउनु त, ल दुर्गा प्रसादलाई फसाउनु त। अहिले केपी ओलीहरूले के खोज्दैछन् थाहा छ? साइबर ब्युरोमा आफ्नो मान्छे राखेर। यहाँ त पुलिस नेपाली पुलिस छैन नि त, राष्ट्रको पुलिस छैन नि त, एमालेको पुलिस छ, काङ्ग्रेसको पुलिस छ। कुरो बुझ्यो होइन? साँच्चै नेपाली पुलिस हो भने अस्ति केपी ओली यिनीहरूलाई लगेर ठिङ्गाइहाल्थ्यो नि, पार्टीका पुलिस छन्। अनि त्यहाँबाट यहाँ कुरा के छ थाहा छ? मलाई साइबर ब्युरो लगाएर मलाई थुन्ने, ल ठिक छ 24 दिन थुनौला, 25 दिनको दिन त म निस्किन्छु नि त, अदालतले त धरोटीमा छोड्ला नि त, अनि 26 दिनको दिन कहाँ जान्छौ केपी ओली? कहाँ जान्छौ? कहाँ जान्छौ? भाग्दैन दुर्गा प्रसाई, भाग्दैन। त्यस कारणले गर्दाखेरि म भन्छु नि, मैले मान्छे मारेर जेल बसेको, जेलको गरेको होइन नि, गणतन्त्रको लागि जेल बसेँ। सायद बुद्धि भएका पुलिस प्रशासन छ भने दुर्गा प्रसादलाई छुँदैन। बुद्धि छ भने म अहिले पनि भन्छु केपी ओलीहरू सम्पूर्णलाई यो अभियानलाई सहयोग गर्नुहोस्, राष्ट्र बचाउँ, नागरिक बचाउँ, राष्ट्रिय झन्डा बचाउँ, त्यति हो। म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नि नौ लाखे तारा देखाइदिन्थेँ म। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ। अब प्रचण्डको के कुरा गर्ने? अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, हाम्रो देश तस्कर र भ्रष्टहरूले लथालिङ्ग बनाए भाइ, हामीलाई सुकुम्बासी बनाए। यो कुरामा तपाईँहरूले मलाई साथ दिनुहोस्। आज हेर्नुहोस् काठमाडौँका सटर खाली बगाए, हिजो सारा आए, मेन स्ट्रिमको मिडिया कोही आएको छ यहाँ? खोइ को छ मेन स्ट्रिमको मिडिया? मेन स्ट्रिमका मिडिया अहिले यिनीहरूलाई जोगाउन लागेका छन्। मेन स्ट्रिमका मिडिया भन्छ नि बाह्र भाइ, होइन, सरकार यहाँ छोडिदिउँ न, सरकार मेन स्ट्रिममा परेन। त्यसले गर्दाखेरि यो मेन स्ट्रिमका मिडियादेखि लिएर मैले भने नि 12 भाइ मेन स्ट्रिमको मिडिया, 30 जना नेता, 16 जना मारवाडी, तपाईँको चाहिँ नि 10 जना नेपाली दलाल तस्कर नेपालीहरू र तपाईँको यी तस्करहरूले हाम्रो देश सिद्ध्याएको छ। प्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ। तपाईँ 28 गतेदेखि म यहीँ बस्छु, तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु। म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ, म जेल जान तयार छु। मैले मान्छे मारेको छैन नि, मैले नेपाली उद्योगपति मारेर म मारवाडीसँग पार्टनरसिप भएको मान्छे होइन। पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ सेरबहादुर देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ आरजी देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खाँडलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई पक्रिनुपर्छ। दुर्गा प्रसाईलाई किन पक्रिनु? मैले न के गरेको छ के गरेको छ, फोटो देखाए बापत पक्रिने? त्यस कारणले गर्दा यो मैले आज यो मैले पछाडि देखाउने प्लान थियो। यो सरकार बदलियो, बदलिनुको कारण के हो भन्दाखेरि मेन जिस्ट कुरो यही हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई, म प्रचण्डलाई पनि भन्छु, रवि लामिछानेज्यूहरूलाई पनि भन्छु, प्रचण्डज्यू, रवि लामिछानेज्यू, सम्पूर्ण अरू पार्टीहरूलाई पनि म के भन्छु भने हाम्रो महाअभियानमा जोडिएर मेरो नेतृत्वमा यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरू मलाई साथ दिनुहोस्, तपाईँहरूले सक्नु भएन मलाई साथ दिनुहोस्, म प्रतिपक्ष भएर म यहाँबाट लड्छु। सरकारको आयु भनेको म्याक्सिमम 4 महिना। यिनीहरूले दुईटा काम गर्न खोज्दैछन्। यिनीहरूले संसद संविधानबाट हेर्नुहोस्, हामी नेपालीलाई सक्ने काम गर्दैछौँ, अर्को काम गर्दैछौँ। जनसङ्ख्याको आधारमा संसद चुनिने भनेको छ। पहाडमा नेपाली मान्छे कोही छैनन्, सबै हिँडिहाले, खाली भइगयो, हिमाल खाली भइगयो। तराईमा 2 नम्बर प्रदेशमा छ। अबको 84मा नि कहाँको रवि लामिछाने बालेनहरू आउनु, राजेन्द्र महतो आउँछ पान खानु, त्यो हाई they I भन्दै प्रधानमन्त्री भएर। त्यही हो कुरा बुझ्नुभयो। संविधान संशोधन गर्ने भनेर भन्दैछ। र यिनीहरूको अब अर्को कुरो हुँदैछ अरे, यिनीहरूको अहिले ठाउँ ठाउँमा थानामा चाहिँ एमाले निकट पुलिसहरू ल्याउने र हाम्रो अभियानलाई दबाउने यिनीहरूले जुन तयारी गर्दैछन् र केपीहरूलाई त्यति सजिलो नसोच्नु भनेर भन्छु। त्यो दिवा सपना नदेख्नुहोस् हजुर भाउ। र उहाँका लठेतहरूलाई पनि म के भन्छु भने अब केपीहरूले जोगाउने भनेको त तस्कर यिनै त हो नि, अनि के अरे त्यो बलात्कारीहरू। मैले भनेको छु म केपी ओली होइन, म प्रचण्ड होइन, म सेरबहादुर देउपा होइन, म भागेर जाने होइन। र धेरै कुरा आए यहाँ दुर्गा प्रसाई भाग छ कि अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुर्गा प्रसाई फर्स्ट टार्गेट भनेर एमालेका केही भुक्नेहरू छन् यहाँ युट्युबमा भुक्नेहरू भन्दै थिए अरे अस्ति। मेरो घर यहीँ हो, बालकोटदेखि मासतिर छ, बालुवाटारबाट 11-12 किलोमिटर टाढा छ, म यहाँबाट टाढा जान्नु। यो कुरा एमाले कम्युनिस्ट भनाउँदाहरूले राम्रोसँगले बुझ्दा हुन्छ, राम्रोसँगले। र दुर्गा प्रसाई प्रतिपक्ष नै भएर उभिन्छ देशका लागि, नागरिकका लागि र देश बेच्ने तस्करहरूका लागि।